सम्पूर्णलाई मलाई जसले पनि भोट गरिदिएर फिनालेसम्म लिएर आइदिनु भयो, म एकदमै खुसी छु। मलाई यो सम्मान हासिल गराइदिनु भएकोमा, एउटा हकदार सोच्नु भएकोमा फिनालेको, अनि मलाई खुसी छ। मेरो आफ्नो गाउँठाउँलाई मैले त्यहाँ आफ्नो देशमा आफूले आफ्नो ठाउँलाई चिनाउन पाइरहेको छु, मलाई त्यसमा एकदमै खुसी छु। र आउँदो समयमा अब विनर होला नहोला, तर आशा गर्दछु, केही सपना मैले देखेको छु विनर हुने सिजन 2को, किनकि मैले सिजन 1मा पनि गएको हो। सिजन 1मा भोटिङ राउन्डमै गएर आउट भएँ, तर यो सिजन चाहिँ म फाइनलसम्म पुग्न सफल भयो, एकदमै खुसी छु यो कुरालाई चाहिँ। अनि सिजन 2को विनर हुने सपना मैले देखेको छु, आशा गर्दछु हजुरहरूले त्यो सपना पुरा गरिदिनुहुन्छ भनेर। अनि सबैजनालाई सम्पूर्णलाई म यही भन्न चाहन्छु कि मेरो दर्शकवृन्द जो जसले पनि मलाई माया गर्नुहुन्छ, जो जसले पनि मलाई एकदमै जितेको हेर्न चाहनुहुन्छ भने सक्दो भोट गर्नुहोला, किनकि एकदमै ठुला ठुला प्रतिस्पर्धीहरू हुनुहुन्छ जसकोमा चाहिँ एकदमै सबैले आफआफ्नो चिजहरूबाट गरिरहनु भएको छ। हाम्रोबाट पनि केही कमी नरहोस्, सबैजनाले एकजुट भएर, हाम्रो एकजुट भयो भने कसैले पनि सक्दैन। यसरी नै हामीले सबैजना एकजुट भएर यसरी बोलिरहेछौँ। यो भयो भने अवश्य म विनर हुनेछु। हजुरहरूले देख्न चाहेको चिजहरू देख्नुहुनेछ। त्यही भन्दै धन्यवाद।
अब भोट माग्ने भोटिङ कोड है सबै।
हुन्छ,
अन्तिम समय पनि भन्नु।
हजुरले अब भनेर सुरु गरेँ।
हजुर,
अब चाहिँ म हजुरहरूलाई मेरो भोट गर्ने तरिका सिकाउँछु।
ओके।
अब अन्तिम समय अब।
अन्तिम समय पनि भन है।
अब चाहिँ म हजुरहरूलाई मलाई कसरी भोट गर्ने भने, कसरी भोट गर्नु मिल्ने भनेर म तपाईँलाई सिकाउने छु। यो चाहिँ अन्तिम पटक हो भोट, अब यो पछि न भोट हुनेछ, केही हुने छैन। अब यो पछि डाइरेक्ट को फर्स्ट को यही चिजहरू हुनेछ। त्यही भएर हजुरहरूलाई म भन्न चाहन्छु कि भोट चाहिँ my intra app गएर डाउनलोड गर्नुपर्छ। Download my Intra app, app store yeah play स्टोरमा गएर हजुरहरूले मेरो my intra app download गरेर मेरो डान्स युनिभर्समा गई मेरो प्रोफाइललाई क्लिक गरेर त्यहाँ विभिन्न माध्यमबाट, जसलाई ई सेवा, खल्ती एप, बाहिर देशबाट हुनुहुन्छ भने स्ट्राइप एप, इन्डियाबाट हुनुहुन्छ भने पेटिएम, यसरी थ्रु तपाईँ हजुरहरूले मलाई भोट गर्न सक्नुहुन्छ। र नेपालमा बस्नुहुनेहरूले मलाई एसएमएस बक्समा गई MDU space 07 type गरेर, 07 चाहिँ मेरो कोड नम्बर, त्यो टाइप गरेर 37000मा मलाई सेन्ड गरिदिनु भयो भने त्यो भोटहरू मलाई काउन्ट हुनेछ। र सक्दो सबैजनाले मलाई भोट गरेर अगाडि बढाइदिनु होला अनि जिताइदिनु होला, म यही आशा गर्दछु। किनकि हजुरहरूको सपना मेरो सपना, हजुरहरूको सपना हजुरहरूको सपना मेरो सपना, साथै पुरा गरौँ एकैसाथ र एकैसाथ अगाडि बढौँ। अनि स्पेसल्ली thanks to हाम्रो मेरो दाई, मतलब म मनदेखि दाई भन्छु, हाम्रो अध्यक्षज्यू, एकदमै खुसी लागेको छ उहाँबाट एकदम सपोर्ट पाएको देखेर। अनि म सोचेको पनि थिइनँ कि मैले यस्तो सपोर्ट पाउँछु भनेर। म त मतलब अन्न धुन गएको मान्छे, मतलब केही पनि आश नपुगी गएको मान्छे, तर एउटा आशा पूर्ण बनाएर मलाई हालाइदिनु भएकोमा अनि एउटा जोस जागर मलाई लगाइदिनु भएकोमा एकदम धन्यवाद। कुनै टाइम म हरेस पनि मानेको थिएँ, किनकि किन हुँदैन मेरो ठाउँबाट, किन जति गरे पनि हुँदैन क्यारे, म किन जानु, कुनै ठाउँमा किन जानु भनेर यस्तो भइसकेको थियो। तर अचानक यस्तो चिजहरू मलाई प्रकट गरिदिनु भएकोमा, यस्तो चिज प्रोभाइड गरिदिनु भएकोमा म चाहिँ एकदमै मनदेखि नै आभारी छु हजुरहरूदेखि चाहिँ, सम्पूर्णदेखि, जसले पनि मलाई एकदम सपोर्ट गर्नुभयो। अनि स्पेसल्ली चाहिँ हाम्रो अध्यक्षज्यूलाई चाहिँ एकदमै धेरै धन्यवाद यो सपोर्टको लागि। यो सपोर्ट चाहिँ म कहिले पनि बिर्सिने छैन, यो आभारी कहिले बिर्सिने छैन। जहिले साथ दिनेछु र जहिले हात समातेर अगाडि बढ्नेछु यो गाउँलाई। धन्यवाद।
भोटको अन्तिम डेट कहिलेसम्म भन्नुभयो?
र यसको हाम्रो चाहिँ फिनाले चाहिँ भदौ 7 गते छ। 7 गते भोटिङको लाइन चाहिँ जबसम्म रिजल्ट हुँदैन तबको अन्टिल टाइमसम्म हाम्रो उयो भइरहेको हुन्छ, के अरे भोटिङ स्टार्टै भइरहेको हुन्छ, चलिरहेको हुन्छ, चलिरहेको हुन्छ। बस रिजल्ट हुने थोरै टाइम अगाडि चाहिँ बल्ल चाहिँ भोटिङ लाइन अफ हुन्छ। त्यही भएर सबैजनाले तबसम्म भोट गर्नु होला जबसम्म भोटिङ लाइन अफ छ, जबसम्म भदौ 7 गतेसम्म चाहिँ भोटिङ लाइन अन छ तबसम्म भोट गरेर मलाई साथ दिनु होला। धन्यवाद।
सबैमा नमस्कार, मेरो नाम चाहिँ आशिक तामाङ, म रत्न नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। यतिखेर चाहिँ हाम्रो माधवपुरको गहना वा मायाको चाहिँ कोपिला चितवनकै गहनाको रूपमा स्थापित हुँदै अहिले देशकै मायाको खातिर र देशकै गहनाका रूपमा अघि बढिरहेको साजन भाइलाई यतिखेर हामीले वडा कार्यालयमा स्वागत गर्ने जमर्को गरिरहेका छौँ वा स्वागत गरिरहेका छौँ। खास गरी मेरो डान्स यूनिभर्स सिजन 2 को फाइनलसम्म साजन भाइले यात्रा तय गरिसकेको छ।
तपाईँ हाम्रो सबैको माया सद्भावले भाइको र आफ्नै कलाले पनि भाइ फाइनलसम्म प्रवेश गर्न सफल भइसकेको छ। यतिखेर भाइलाई चाहिँ तपाईँ हाम्रो मायाको यो कोपिलालाई चाहिँ देशकै गहनाको रूपमा स्थापित गराउनका लागि तपाईँ हामी सबैको साथ, सहयोग, माया र सद्भाव आवश्यकता परेको छ। म विभिन्न मिडिया मार्फत सबै देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा विशेष त चाहिँ कलाको सम्मान गर्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साँच्चै नै देशको गहनाको रूपमा साजन भाइलाई स्थापित गराउन र चाहिँ साजनलाई त्यो खालको परिचय बनाउन, अन्तर्राष्ट्रिय मञ्चसम्म लैजानका निम्ति, नेपालको चाहिँ पहिचानको रूपमा स्थापित गराउनका निम्ति यतिखेर तपाईँ हामी सबैको साथ, सद्भाव र माया आवश्यकता परेको छ। यतिखेर छोटो अवधि हामीलाई एकदमै छोटो छ, प्रतिस्पर्धा एकदमै कडा छ। त्यसैले गर्दा म सबैमा साजन भाइको प्रति चाहिँ यो क्षमतालाई सबैले आत्मसात गरौँ, उसको चाहिँ कलालाई सबैले माया गरौँ, सम्मान गरौँ। खास गरी माधवपुरको गहना, माधवपुरको कोपिला फुल आज चाहिँ चितवन जिल्ला हुँदै देशमै केही गहनाको रूपमा स्थापित हुने जुन अन्तिम चरणमा भाइ पुग्न सफल हुनुभएको छ। सबैमा यतिखेर मायाको लागि, सद्भावको लागि र तपाईँहरूको भोटिङको लागि वडा कार्यालयको परिवारको तर्फबाट, सिङ्गो हामी जनप्रतिनिधिहरूको टिमको तर्फबाट, माधवपुरवासीहरूको तर्फबाट, चितवन जिल्लावासीकै तर्फबाट र सिङ्गो नेपाली र नेपाली मनहरूको तर्फबाट म सबै नेपाली मनहरूमा साजन भाइलाई भोटका लागि, मायाका लागि म विशेष आग्रह र अनुरोध गर्न चाहन्छु र हामीहरूको सबैको तर्फबाट भाइलाई यो प्रतियोगितामा सफलताका लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।